यो भिडियोमा चाहिँ तपाईहरु चाहिँ के के सिक्नुहुन्छ भने निर्णयात्मक मूल्याङ्कन भनेको के हो, निर्णयात्मक मूल्याङ्कन कति प्रकारको हुन्छ, निर्णयात्मक मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कनमा के फरक छ। र यो चाहिँ भिडियोबाट तपाईहरुको परीक्षामा 100मा 100% एउटा प्रश्न पर्ने गर्छ। त्यो प्रश्न कुन हो भने निर्णयात्मक मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कन बीच फरक के छ। निर्णयात्मक मूल्याङ्कन र निर्माणात्मक मूल्याङ्कनको परिचय दिँदै यी दुई मूल्याङ्कन बीच फरक छुट्याउनुहोस्। र किताबको चाहिँ फरक हेर्नुहुन्छ भने धेरै जटिल जटिल शब्दहरू लेखेको छ र लामो लामो फरक दिएछ, विद्यार्थी चाहिँ दिमागमा राख्न सक्दैन। यो भिडियोमा म ग्यारेन्टीको साथ एकदम सर्टकटमा चाहिँ फरक बताउँछु र तपाईको दिमागमा चाहिँ सटिक रूपले चाहिँ बसिहाल्छ। र निर्माणात्मक मूल्याङ्कन र निर्यात्मक मूल्याङ्कन बीच फरकको साथसाथै निर्णयात्मक मूल्याङ्कन भनेको के हो, निर्णयात्मक मूल्याङ्कन कति प्रकारको हुन्छ, यसको काम के हो, यसको उद्देश्य के हो, यी सम्पूर्ण कुराहरू हामी चाहिँ पढ्नेछौँ र सिक्नेछौँ। त्यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त सुरु गरौँ। यहाँ चाहिँ निर्णयात्मक मूल्याङ्कन हुन त चाहिँ यो भन्दा पहिला पाठमा पढिसक्नु भएछ निर्णयात्मक मूल्याङ्कनको। यो आफैमा भनेछ निर्णय भनेछ, निर्णय यानि कि डिसिजन दिनु, फैसला दिनु हो। त्यस्तो मूल्याङ्कन जसले निर्णय बताउँछ, डिसिजन बताउँछ, फैसला गरिदिन्छ। के को फैसला? विद्यार्थी फेल हुने कि पास हुने, परीक्षाको अन्त्यमा विद्यार्थी फेल हुने कि पास हुने, यो निर्णय लिनु नै के हो? निर्णयात्मक मूल्याङ्कन। पुरै वर्षभरि विद्यार्थी पढ्यो, वर्षभरि पढिसकेपछि प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक सबै परीक्षाहरू गर्यो र अन्तमा चैतमा चाहिँ उसको सम्पूर्ण चाहिँ मार्कहरू जोडेर त्यो विद्यार्थी फेल हुने कि पास हुने, त्यो अर्को कक्षामा जाने कि यही कक्षामा पढ्ने, यो निर्णय लिनु नै के हो त? निर्णयात्मक मूल्याङ्कन। अथवा कुनै पनि कार्यक्रमको अन्तिम लेखाजोखा गरी त्यसको प्रभावकारिता तोक्नु नै के हो त? निर्णयात्मक मूल्याङ्कन। यसको परिभाषा लेख्न छ भने लेख्न सक्नुहुन्छ। योजनाको अन्त्यमा, कुनै पनि योजनाको अन्त्यमा त्यो योजना सफल भयो कि भएन, कुनै पनि योजना त्यो योजनाको अन्त्यमा त्यो योजना सञ्चालन गरिन्छ, कार्यक्रम सञ्चालन गरिन्छ र त्यो कार्यक्रम सञ्चालन गरिसकेपछि त्यो कार्यक्रमको अन्त्यमा त्यो कार्यक्रम सफल भयो कि भएन भने गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। जस्तै हामी चाहिँ वर्षभरि चाहिँ पढाउँछौँ र हरेक विषयमा चाहिँ एक वर्ष विद्यार्थीहरू पढ्छन्, मानव गणित पढ्यो, त्यो गणितमा चाहिँ विद्यार्थीहरू पास भए कि भएन, त्यो मूल्याङ्कन के हो त? निर्णयात्मक मूल्याङ्कन हो। नेपालीमा चाहिँ कतिजना पास कतिजना फेल, यो निर्णय लिनु नै निर्णयात्मक मूल्याङ्कन हो। विज्ञानमा कतिजना फेल कतिजना पास, यो निर्णय लिनु नै निर्णयात्मक मूल्याङ्कन हो। अथवा समग्रमा कुनै पनि क्लासमा कतिजना विद्यार्थी फेल कतिजना विद्यार्थी पास, यो निर्णय लिनु निर्णयात्मक मूल्याङ्कन हो। अब यो निर्णयात्मक मूल्याङ्कनको बारेमा बुझिसक्नुभयो कि निर्णयात्मक मूल्याङ्कन भनेको के हो। अब निर्णयात्मक मूल्याङ्कनको उद्देश्य के, यानि कि निर्णयात्मक मूल्याङ्कनको उद्देश्य के हो, निर्णयात्मक मूल्याङ्कनको काम के हो, निर्णयात्मक मूल्याङ्कनको चाहिँ महत्त्व के हो, निर्णयात्मक मूल्याङ्कनको चाहिँ महत्त्व, काम, उद्देश्य के के हो, यो सबको अर्थ एउटै हो। निर्णयात्मक मूल्याङ्कनको उद्देश्य लेख्नुहोस्, निर्णयात्मक मूल्याङ्कनको महत्त्व लेख्नुहोस्, निर्णयात्मक मूल्याङ्कनको उपयोग लेख्नुहोस्, निर्णयात्मक मूल्याङ्कनको काम लेख्नुहोस्, निर्णयात्मक मूल्याङ्कनको फाइदा लेख्नुहोस्। यी सम्पूर्णको जवाब एउटै हो। यहाँ यानि कि निर्णयात्मक मूल्याङ्कन किन प्रयोग गरिन्छ, निर्णयात्मक मूल्याङ्कन किन चाहियो, यो नै निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो। त यसको पहिलो उद्देश्य यानि कि निर्णयात्मक मूल्याङ्कनको पहिलो उद्देश्य के हो? प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु। यानि कि विद्यार्थीहरूलाई प्रमाणपत्र चाहियो, जुन क्लासमा पढ्छ त्यो क्लास पास गरेको प्रमाणपत्र चाहियो र त्यो क्लासबाट अर्को क्लासमा चाहिँ जानु पनि पर्यो। त्यो निर्णय लिनको लागि यो निर्णयात्मक मूल्याङ्कनको उद्देश्य अन्तर्गत पर्छ। यानि कि निर्णयात्मक मूल्याङ्कनको पहिलो उद्देश्य के हो? प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु, पास गराउनु। दोस्रो चाहिँ उद्देश्य, कार्यक्रमको उद्देश्य आंशिक वा पूर्ण कति पुरा भयो भनेर पत्ता लगाउने। जुन कार्यक्रम सञ्चालन गरियो त्यो कार्यक्रम चाहिँ पूर्ण रूपमा सफल भयो कि अधुरा सफल भयो कि सफलै भएन, यो पत्ता लगाउनुको लागि पनि निर्णयात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। यो उद्देश्य अन्तर्गत पर्छ। अर्को विद्यालयको प्रगति र स्तर पत्ता लगाउनु, यानि कि विद्यालय कति प्रगतिमा छ, विद्यालयको स्तर के छ, विद्यालयको स्ट्यान्डर्ड के छ, विद्यालयको लेभल के छ, यो कुरा पत्ता लगाउनको लागि पनि निर्णयात्मक मूल्याङ्कन गरिन्छ, यसको उद्देश्य हुनुपर्छ। अर्को शैक्षिक क्रियाकलापको प्रभावकारिताको मूल्याङ्कन गर्नु, यानि कि विद्यालयमा जति शैक्षिक क्रियाकलाप हुन्छ, शैक्षिक क्रियाकलाप मतलब विद्यार्थीहरू पढ्ने र पढाउने काम, शिक्षकले चाहिँ क्लासमा गर्ने एक्टिभिटीहरू कति प्रभावकारी रहे एज होलमा, त्यसको मूल्याङ्कन पनि यो निर्णयात्मक मूल्याङ्कनद्वारा चाहिँ गरिन्छ। अर्को योजनाको वैधता, प्रामाणिकता र विश्वसनीयता प्रदान गर्नको लागि यो निर्णयात्मक मूल्याङ्कन प्रयोग गरिन्छ। यसका साथसाथै एउटा अरू प्रश्न सोध्छ कि निर्णयात्मक मूल्याङ्कनका प्रकारहरू लेख्नुहोस्, यानि कि यो निर्णयात्मक मूल्याङ्कन विद्यार्थीलाई फेल गर्ने कि पास गर्ने, कार्यक्रम सफल भयो कि असफल भयो, विद्यालय प्रगतिमा छ कि दुर्गतिमा छ, यी कुराहरूको निर्णय गर्नको लागि आधार के, कसरी गर्ने, कुन कुन कुरा अथवा के के काम गर्ने कि यो चाहिँ डिसिजन लिन सकिन्छ, यो निर्णय लिन सकिन्छ। हो, यसलाई भनिन्छ निर्णयात्मक मूल्याङ्कनका प्रकार। यानि कि यो निर्णय गर्नको लागि कतिवटा आधार छ, कुन कुन तरिकाले निर्णय गरिन्छ, यानि कि निर्णयात्मक मूल्याङ्कनको प्रकारहरू के के हो, कुन कुन प्रकारले निर्णय गर्न सकिन्छ, डिसिजन लिन सकिन्छ। त निर्णयात्मक मूल्याङ्कनको प्रकार जम्मा चारवटा छ। पहिलो के छ? वार्षिक परीक्षा लिने, अन्तिम परीक्षा, एकैचोटि चैतमा परीक्षा चाहिँ हुन्छ, अनि तपाईहरुको 12 क्लासको तपाईहरुको चाहिँ वैशाख जेठतिर चाहिँ हुन्छ। यानि कि कुनै पनि क्लासको अन्तिम परीक्षा लिएर त्यसलाई फेल वा पास गर्नु, अन्तिम परीक्षा चाहिँ के हो त? निर्णयात्मक मूल्याङ्कनको प्रकार मध्ये पहिलो के हो? अन्तिम परीक्षा, एनुअल अथवा इयरली एक्जामिनेसन। दोस्रो बोर्ड परीक्षाहरू, जति पनि बोर्ड परीक्षाहरू छ, जस्तै तपाईको बीएलई को चाहिँ छ अथवा एससी को छ, 10 कक्षा पास हुने, तपाईहरुको 12 क्लासको चाहिँ अन्तिम बोर्ड परीक्षा, त्यसपछि ब्याचलर लेभलका परीक्षाहरू, जति पनि बोर्ड परीक्षाहरू छ हो त्यो बोर्ड परीक्षाहरू के हो त? निर्णयात्मक मूल्याङ्कनको प्रकार अन्तर्गत आउँछ। त्यो सबै परीक्षाहरू निर्णयात्मक मूल्याङ्कन अन्तर्गत आउँछन्। अर्को चाहिँ प्रवेश परीक्षा। प्रवेश परीक्षा भनेको इन्ट्रान्स इक्जाम, कुनै चाहिँ कामको लागि जानुभयो भने पहिले चाहिँ त्यो योग्य हुनुहुन्छ हुनुहुन्न त्योभन्दा पहिले तपाईको योग्यता जाँच गर्ने एउटा परीक्षा लिइन्छ। हो त्यो त्यस्ता परीक्षाहरू निर्णयात्मक मूल्याङ्कनका प्रकार अन्तर्गत आउँछन्। त्यसपछि सेवा आयोगका परीक्षाहरू, सेवा आयोगका परीक्षा मतलब एक्जामिनेसन फर सर्भिस कमिसन, कुनै पनि पदमा जानुभन्दा पहिला एउटा परीक्षा हुन्छ, जस्तै लोक सेवा आयोगको, शिक्षक सेवा आयोगको, यो चाहिँ पुलिस भर्तीहरूको विभिन्न चाहिँ कुन पदमा तपाईँ जानुहुन्छ, कुन नोकरी गर्ने हो, त्यो नोकरीमा जानको लागि परीक्षा दिइन्छ। ती सबै आयोगका परीक्षाहरू के हो त? निर्णयात्मक मूल्याङ्कनको प्रकार अन्तर्गत हो। क्लियर हो? यहाँसम्म बुझ्नुभयो भने अब अन्तिममा एउटा प्रश्न एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो सोध्ने गर्छ। के सोध्छ भने what is the difference of summative evaluation and formative evaluation, यानि कि निर्माणात्मक मूल्याङ्कन र निर्यात्मक मूल्याङ्कन बीच के फरक छ भनेर परीक्षामा सोध्छ। निर्माणात्मक मूल्याङ्कन र निर्यात्मक मूल्याङ्कन बीच फरक छुट्याउनुहोस् अथवा फरक लेख्नुहोस्, फरक बताउनुहोस्। एकदम सिम्पल तरिकाले मैले यहाँ दिइदिएछु, हेर्नुहोस् है। यो निर्माणात्मक मूल्याङ्कन र निर्यात्मक मूल्याङ्कन बीच फरक छवटा फरक मैले दिएछु, सिम्पल भाषामा दिएछु, तपाईँहरू लेख्न सक्नुहुन्छ। पहिलो निर्माणात्मक मूल्याङ्कन, यो चाहिँ निरन्तर रूपमा गरिने मूल्याङ्कन हो। निर्माणात्मक भनेको विद्यार्थीलाई सुधार्ने काम हो नि, विद्यार्थीलाई चाहिँ सुधार्ने हो, विद्यार्थीको चाहिँ कमी कमजोरी पत्ता लगाएर त्यसमा सुधार गर्ने हो। त्यसकारण यो चाहिँ निर्माणात्मक मूल्याङ्कन यो निरन्तर गरिने मूल्याङ्कन हो। जस्तै त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, अनि विभिन्न प्रकारका एकाइ परीक्षा, साप्ताहिक परीक्षा, प्रश्नोत्तरहरू, क्विजहरू, यानि कि विद्यार्थीलाई सुधार गर्नको लागि जति कामहरू गरिन्छ त्यो सब काम चाहिँ निर्माणात्मक मूल्याङ्कन अन्तर्गत आउँछ। यानि कि निर्माणात्मक मूल्याङ्कन यो निरन्तर गरिन्छ, लगातार गरिन्छ, शिक्षकले गर्ने, विद्यालयले गर्ने आफ्नो हिसाबले। तर निर्माणात्मक मूल्याङ्कन यो निरन्तर हुँदैन, यो कार्यक्रमको मध्यमा वा अन्तमा गरिन्छ, किनभने यसले फैसला गर्छ, रिजल्ट दिन्छ। दोस्रो फरक, यो मूल्याङ्कनले शिक्षण सिकाइमा सुधार ल्याउँछ। निर्माणात्मक मूल्याङ्कनले शिक्षण सिकाइमा सुधार ल्याउँछ, तर निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीहरूको स्तर निर्धारण र प्रमाणपत्र दिन्छ कि विद्यार्थी फेल हुने कि पास हुने प्रमाणपत्र दिन्छ। तेस्रो फरक, यो निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्छ। यानि कि जस्तै प्रथम त्रैमासिक परीक्षा भयो विद्यार्थीहरूको, अनि त्यसमा कति कमी कमजोरी भयो, कति विद्यार्थी फेल भए, कति पास भए, कतिले कम नम्बर ल्याए, त्यसको कारण के हो, कारण पत्ता लगाएर त्यो विद्यार्थीहरूलाई चाहिँ सुधारात्मक र पृष्ठपोषण दिइन्छ कि ल अब यसरी यसरी गर्ने, तिमीहरूको गल्ती यो यो हो, यो गल्ती नगर्ने, यसरी चाहिँ लेख्दाखेरि यति नम्बर आउँछ, ती कुराहरू दिनु पृष्ठपोषण हो। यानि कि यो निर्माणात्मक मूल्याङ्कनले चाहिँ के गर्छ, पृष्ठपोषण दिन्छ, तर निर्माणात्मक मूल्याङ्कनले चाहिँ पृष्ठपोषण प्रदान गर्दैन। ल अन्तिम परीक्षा भइहाल्यो, फेल भइहाल्यो, अनि उसले बोलाएर भन्दैन कि ल तिमी फेल भइहाल्यौ, ठिक छ केही छैन, फेरि यो लेख त अनि पास भइहाल्छ, यो गर्दैन। फेल त फेल, निर्णय गरिदिन्छ। अर्को निर्माणात्मक मूल्याङ्कन, यो निर्माणात्मक मूल्याङ्कन आन्तरिक मूल्याङ्कन हो, यो आन्तरिक मूल्याङ्कन भनिन्छ। निर्माणात्मक मूल्याङ्कनलाई आन्तरिक मूल्याङ्कन पनि भनिन्छ। किन आन्तरिक मूल्याङ्कन भनिन्छ? यो निर्माणात्मक मूल्याङ्कन शिक्षकले पनि लिन सक्छ, आफ्नो विषय अनुसार लिन सक्छ, एकाइ अनुसार लिन सक्छ, हप्तामा लिन सक्छ, विद्यालयले प्रथम त्रैमासिक दोस्रो त्रैमासिक गर्न सक्छ, विद्यार्थीहरूले गल्ती गर्छन्, सुधार्छन्। यो त्यसकारण यो विद्यालयको भित्र गरिने भएकोले, शिक्षकले गर्ने भएकोले यो आन्तरिक मूल्याङ्कन हो। तर यो निर्णयात्मक मूल्याङ्कन यो बाह्य मूल्याङ्कन हो, यसमा चाहिँ सुधारको मौका हुँदैन। अब निर्माणात्मक मूल्याङ्कन यो औपचारिक र अनौपचारिक दुवै तरिकाले हुन्छ। अनौपचारिक यानि कि शिक्षकले आफ्नो हिसाबले गरिदिने, क्लासमा जाँदाखेरि दुई चारवटा प्रश्नहरू लेखाएर अनि चाहिँ ल त्यसको उत्तर लिने, त्यसरी परीक्षा लिने, एकाइको परीक्षा, पाठको परीक्षा लिन सक्छ। र औपचारिक भनेको विधिवत त्रैमासिक अर्धवार्षिक परीक्षा चाहिँ गरेर यो दुवै तरिकाले लिन सकिन्छ यो निर्माणात्मक मूल्याङ्कनमा। तर निर्यात्मक मूल्याङ्कन यो पूर्ण रूपले चाहिँ औपचारिक हुन्छ, विधिवत हुन्छ, यो सिस्टमेटिक हुन्छ र यो एउटा क्षेत्र, एउटा प्रान्त, एउटा पुरै देश स्ट्यान्डर्ड लेभलको परीक्षा हुन्छ, यसले गर्छ। अर्को निर्माणात्मक मूल्याङ्कन, यो मूल्याङ्कन शैक्षिक कार्यक्रमको सुधार तथा निर्माणको लागि प्रयोग गरिन्छ। यानि कि निर्माणात्मक मूल्याङ्कन के को लागि हुन्छ? शैक्षिक कार्यक्रमको सुधार तथा निर्माणको लागि गरिन्छ। तर निर्णयात्मक मूल्याङ्कन यो शैक्षिक कार्यक्रमहरूको प्रमाणीकरणको लागि गरिन्छ। यो चाहिँ दुईटैमा चाहिँ फरक यो रहेछ। यदि यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक अवश्य गर्नु होला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो हामी चाहिँ कक्षा 12 को चाहिँ पेडागोजी अन्तर्गत एकाइ 6 को मूल्याङ्कनको अवधारणा अन्तर्गत यो एकाइ के अरे पार्ट 6 यो चाहिँ अभ्यास हामी पूर्ण रूपले यो चाहिँ एकाइ सिद्ध्याएका छौँ। Thank you.